नमस्कार साथीहरू, तपाईहरुले थाहा पाउनुभयो नि, दार्चुलामा 2-3 महिना नबित्दैमा हर्क साम्पाङको नेतृत्वमा श्रमदाता साथीहरूले पुल बनाए। दार्चुलावासी यति बेला धेरै खुसी छन्, हामी पनि धेरै खुसी छौँ। जो देशभक्ति नेपाली जनता छन् सबै खुसी छन्, जसले विकास हेर्न चाहेको छ सबै जनता खुसी छन्। आमा बा, वृद्ध, वयस्क, बच्चा, बालबच्चा दार्चुलाका सब खुसी छन्। भगवान माने कहिले नदेखेका नचिनेका हर्क साम्पाङले हाम्रो ठाउँमा आएर पुल बनाइदिए। सरकारले 2-4 पटक हेर्न आउँदा पनि बनाउन सकेन भनेर भक्कानिँदै भक्कानिँदै रोएका थिए। हामी पनि खुसी छौँ, उहाँहरू पनि दार्चुलावासी पनि खुसी छन्, श्रमदाता साथीहरू सबै खुसी छन्। दार्चुलामा पुल बन्यो, त्यो पनि 2-3 महिनामा, 2-3 वर्ष नि होइन, 2-3 महिनामा। भनेपछि गर्यो भने के नहुँदो रहेछ, चाह्यो भने इच्छा शक्ति भयो भने के नहुँदो रहेछ। देशैभरि आज एक ठाउँमा पुल बनाउँदै गर्दा देशैभरि श्रमदाता साथीहरू मिलेर 100 ठाउँमा अथवा 77 जिल्लामा हुने गरी 77 जिल्लामा पुल बनायो भने त 3 महिनामा त 77वटा पुल बन्दो रहेछ त 77 जिल्लामा। यदि सरकारमा भइदिएको भए हर्क साम्पाङको भिजन मिसन अनुसार 77 जिल्लामा आवश्यक पुलहरू बन्थ्यो। तर उहाँहरू यति बेला प्रतिपक्षमा छन्, श्रम संस्कृति पार्टी यति बेला प्रतिपक्षमा छ, सरकारमा छैन। अब यस्तै कामहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने सरकारमा पुर्याउनको लागि तपाईँहरूको पनि अहम भूमिका हुन्छ। तर एउटा कुरा मलाई अलिकति चित्त नबुझेको, हामी नेपाली जनता विकास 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 भन्दैछौँ। काङ्ग्रेस भए पनि विकास खोज्छौँ, नेपालको विकास, जनताको विकास खोज्छौँ। माओवादी भए नि, एमाले भए नि, राप्रपा भए पनि, रासपा भए नि, जे जे भए पनि विकास खोज्छौँ। श्रम संस्कृति पार्टीमा गए नि विकास खोज्छौँ भने विकासको मोड त श्रम संस्कृति पार्टीमा मात्र देखियो। हेर्नुहोस्, सम्पूर्ण श्रमदाता साथीहरू श्रम संस्कृति पार्टीमा लागेर श्रमदाता बनेर विकासको हुटहुटी, विकास गर्ने हुटहुटीमा अगाडि बढिरहेका छन्। अरू पार्टीमा कार्यकर्ता, श्रम संस्कृति पार्टीमा श्रमदाता, फरक आकाश पताल छ। हेर्नुहोस् त। अब तपाईँहरू सोच्नुहोस्, श्रम संस्कृति पार्टीमा आबद्ध भयो भने के हुँदो रहेछ? काम गर्नै पर्यो, काम गरेपछि विकास भइहाल्दो रहेछ। ल हेर्नुहोस्, 3 महिनामा पुल बन्यो। अब विकास चाहने हो भने कि अरू पार्टीमा आबद्ध हुनेले पनि श्रम गर्न पर्यो। हेर्नुहोस्, विकास निर्माणको काममा खटिन पर्यो, नभए तपाईँ हामी सबै श्रम संस्कृति पार्टीमा जोडिन पर्यो। म चाहिँ जोडिसकेको छु है, 1-2 महिना भयो। तपाईँहरू पनि अब जोडिन सक्नुहुनेछ, किनभने एकतामा शक्ति हुन्छ, एकताले नै विकास हुन्छ, एकताले नै सबै थोक हुन्छ भनौँ न। एउटा इँटाले भन्दा लाखौँ इँटाले घर बन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। यति बेला विकास सबैले हेर्न चाहने, अनि दार्चुलामा पुल पनि बन्यो, हामी खुसी भइरहेको थियौँ। केही व्यक्तिहरूले मिडियामा फेरि यस्ता हल्ला प्रपञ्च फैलाउन थालेछन्, विरोध गर्न थालेछन्। मलाई अचम्म लाग्छ, हाँसो लाग्छ। आफू पनि नगर्ने, अर्कालाई पनि गर्न नदिने, आनन्दले हर्क साम्पाङलाई सुतेर खाएर बस भने हो कि श्रमदाता साथीहरू हामीलाई पनि सुतेर खाएर बस भने हो कि? यिनीहरू यो विरोध गर्नेहरूले, आलोचना गर्नेहरूले, कुरा काट्नेहरूले भन्न खोजेको के हो? म अचम्ममा परेँ। खायो रे यति यति भनेर विरोध गरिरहेका छन्। अब खान त खाइहाल्छ नि, काम गरेपछि भोक लाग्छ, भोक लागेपछि खान परिहाल्यो। काम गरेपछि खाँदै नखाए, 2-4 दिन खाँदै नखाए त, 2-3 महिना काम गर्दाखेरि खाँदै नखाए त थलो परिहाल्छ नि। खाएकोमा समेत रिस डाहा गरिराखेको मैले देखेँ। अनि पैसा, पुल बनाउनलाई पैसा धेरै लाग्यो भन्ने पनि देखेँ, सुने मैले। अझ त्यो त सस्तो जस्तो लाग्छ मलाई। सस्तो 2-3 महिनाभित्रमा पुल बन्यो। यदि सरकारी काम भइदिएको भए 2-3 वर्षमा पनि बन्थेन होला। तालपरे 2-4 करोड, 5 करोड पनि लाग्न सक्थ्यो होला है। अनि यति पैसामा पनि धेरै भयो, उसो भयो, यताउति भयो भनिराखेका छन्। यहाँ पैसाभन्दा पनि विकास हेर्न पर्यो कि साथीहरू। आजसम्म पैसा त कति चलखेल भयो, कति चलखेल भयो, पैसा त घुमिरहन्छ, तर काम चाहिँ हुन पर्यो, काम देखिन पर्यो के। आज पुल बन्यो त्यसमा हामी खुसी हुनुपर्छ। पैसाको पनि जे हिसाब देखा छ त्यही अनुसारै हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, यसरी आलोचना अरूको खुसीमा लात हान्ने काम नगर्नुहोला, अरूको खुसीमा लात हान्ने काम नगर्नुहोला। त्यो ठाउँमा सामान बोकी बोकी लट्ठादेखि लिएर बोकेर जाँदा कति दुःख गरेको छन् श्रमदाताहरूले। हामी विकास निर्माणमा अघि बढिरहेका छौँ, तपाईँहरू खुट्टा तान्नेमा मात्र पछि हटिरहेका छन्। सामाजिक सञ्जालमा आफ्ना विरोध आलोचना गरिसकेपछि पैसा कमाइन्छ भनेर विरोध गरे हो कि आलोचना गरे हो कि म अचम्म मान्छु। त्यसैले तपाईँहरूलाई भन्न चाहन्छु, खाएको लाएको यताउतिमा तपाईँहरूले कुरा काट्नु बेकार छ। विकास हेर्नु पर्यो कि हामीले विकास। हर्क साम्पाङले भनेका कुराहरू तपाईँहरूलाई थाहा नै छ। एक ठाउँमा मात्र होइन, धेरै ठाउँमा बनाउने हो, धेरै ठाउँमा बनाउनु छ, देशैभरि विकास गर्नु छ भन्ने कुराहरू राखिराख्नु पनि भएको छ। हामीलाई विश्वास छ, भरोसा छ, हामी सहयोग गर्ने, हामी श्रमदातालाई विश्वास छ भने तपाईँहरूले पनि विश्वास गर्नुपर्छ। उहाँले नराम्रो काममा खर्च नगरिसकेपछि तपाईँहरूले खाएको लाएको बसेको यातायात खर्च यस्तोमा कुरा काट्न हुन्न है। पैसा त तपाईँको लागिहाल्छ, नलाग्ने होइन। श्रम गर्न काम गर्न मात्र पो पैसा नलाग्ने त, अरूले त पैसा लिगिहाल्छन्। अब हामीलाई भनौँ न, अब श्रमदाता साथीहरूलाई यताउति हिँड्न ओर्न खान ओर्न सबै खर्च अरूले स्पोन्सर गरिदिएको भए पो पैसा लाग्थेन। काम मात्र गर्नलाई सबै सामान पनि दिएर त्यहाँ जोड्न मात्र र काम गर्न मात्र पऱ्यो भए पैसा लाग्थेन, नत्र पैसा त लागिहाल्छ। पैसा लागे पनि विकास भएको छ, विकास भएको छ है। तपाईँहरूले यति कुरा बुझ्नुपर्छ। अब हामीले हस्पिटल बनाउनु पर्यो कुनै ठाउँमा भने पनि इट्टा, सिमेन्टी, रोडा यो फलामहरू यताउति अन्य चिजहरू किन्नै पर्छ। हस्पिटल बनाउन हस्पिटलमा लाग्ने सामानहरू किन्नै पर्छ। तपाईँको श्रम गरेर त्यो ठाउँ बनाउन पैसा नलाग्ने हो। जे होस् धेरै छिटो र सदुपयोग, धेरै पैसा बचत पनि भएको छ। यी कुराहरू मैले यसरी बुझ्छु। विकास हेर्न चाहने हो भने तपाईँहरूले यसरी साम्पाङको विरोध भनौँ अथवा आलोचना नगरिदिनु होला। सक्नुहुन्छ भने यति हौसला दिनु, वाह वाह भनिदिनु, गजब भनिदिनु। सक्नुहुन्न भने चुप्प लाग्नुहोस्। तपाईँहरूलाई बोल्ने हैसियतै पुग्दैन, तपाईँहरूको हैसियतै पुग्दैन। किनकि आज हर्क साम्पाङले त सहयोगबाट बनाएको हुन न तपाईँले दिएको, विरोध गर्नेले है। फेरि सहयोग त सबै नेपाली जनताले देश विदेशबाट गरेका हुन् होइन। तर आफू सहयोग पनि नगर्ने, आफू श्रम गर्न पनि नजाने अनि अर्काले गरिसकेपछि खुट्टा तान्ने भने के विकास भनेर तपाईँहरूले खोजिराख्नु भएको छ। म अचम्ममा परेको छु। मैले चाहिँ यो सम्झाउनको लागि यो भिडियो बनाएको छु। तपाईँहरूले के भन्नुहुन्छ? अबका दिनमा यताउति खुट्टा तान्न छोड्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु है त।